भिड हुने भएकोले, जस्तो हजुरहरूले प्रोग्राम हेर्नुभएको होला, लाखौँ सङ्ख्यामा भक्तहरू आउनुहुन्छ र त्यही भिडमा सुरक्षाको लागि यो सुरक्षाकर्मीहरू बडीगार्ड।
तपाईँलाई डर नभए पनि तपाईँलाई चाहनेवालाको चाहिँ डर हुन्छ र जनताको डर हुन्छ, जनतालाई चाहिँ डर लाग्छ तपाईँको र सरकारलाई चाहिँ तपाईँको डर लागेर चाहिँ तपाईँलाई चाहिँ सेक्युरिटी गार्ड चाहिँ उहाँलाई चाहिँ दिनुभएको रहेछ। उहाँ चाहिँ नेपालको बेटी र नेपालको छोरी, मेरो बहिनी पनि हो उहाँ, तपाईँहरूको दिदी पर्ला, कसैको बहिनी पर्ला। साथीहरू के भन्न चाहन्छ भने उहाँले चाहिँ बच्चैदेखि कसैले डक्टर, कसै इन्जिनियर, उहाँ चाहिँ बच्चामा के बन्यो भन्दा पण्डित बन्यो भएर उहाँले चाहिँ धर्म कर्मको किताब पढ्नुभयो र आज यहाँसम्म धेरै दुःखले आज उहाँ यहाँसम्म आउनुभएको छ। उहाँ संस्कृत पढ्ने भनेको जिस्किने कुरा होइन, हतपत मान्छेले सक्दैन, बरु डक्टर पढ्नु सक्छ, इन्जिनियर बन्नु सक्छ, बरु गायककार बन्नु सक्छ, पाइलट बन्नु सक्छ। संस्कृत पढ्नु एकदमै गाह्रो छ साथीहरू। हामीलाई आफ्नै नेवार भाषा त पढ्नु आउँदैन भनेदेखि संस्कृत पढ्नु झन् कति गाह्रो छ, कति मेहनत छ, कति तप छ, कति ध्यान गर्नुपर्छ पढ्नुको लागि। उहाँले चाहिँ सानै 8, 10, 12 वर्षदेखिको नै उहाँ चाहिँ वृन्दावन गएर चाहिँ, इन्डियाको वृन्दावन गएर चाहिँ उहाँ चाहिँ पढ्नु भएछ। त्यहाँ धर्म कर्म सिक्नुभयो, ज्ञान सिक्नुभयो र उहाँले चाहिँ अनि आफ्नो ज्ञान चाहिँ अब हिन्दू धर्म त यस्तो है, सनातन धर्म भनेर त यस्तो हो भनेर उहाँले चाहिँ नेपालमा नि भनौँ न चिनाइरहेको छ र इन्डियामा त तल्कै मचाएको छ उहाँलाई। त्यही भएर इन्डियाकै सरकारले नै उहाँलाई चाहिँ बडीगार्डहरू चाहिँ उपलब्ध गरेको छ। उहाँको बडीगार्ड केही नभए पनि 10-15 जनाभन्दा बढी होला, कम पनि 20 जना होला, बडीगार्ड टन्नै छ। किनभने उहाँलाई त ज्यानको माया लाग्दैन, त्यही पनि राम्रो काम गर्ने मान्छेलाई यहाँ खुट्टा तानी छ क्या। त्यस कारणले बहिनी यहाँ राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ खुट्टा तान्छ र सरकारले दिएको चाहिँ तिमीले चाहिँ नाइ भन्नु हुँदैन, राख्नैपर्छ। किनभने सबभन्दा ठुलो कुरा आफ्नो ज्यान हो, ज्यानपछि धर्म कर्म सबै कुरा आउँछ। त्यसमा चाहिँ अब ज्यानै छैन भने त केही पनि छैन होइन। यहाँ त अब पापीहरू बढी छ, यो के भने कलियुगको जमाना हो। अब कृष्ण भगवान्को लास्ट अवतार आउँछु भनेको छ, अब कल्की अवतार, अब कल्की अवतार कहिले आउँछ? सबैजना कल्की अवतारकै प्रतीक्षामा छ साथीहरू। अब कल्की अवतार भन्नु बित्तिकै कल्की मुभी त सुरु भइहाल्यो होइन। फिल्ममा त देखाएको छ कि 9000 के अरे वर्षको के अरे फिल्म देखाएको छ नि, यस्तो भरि 9 लाख उस्तो भरि देखाएको छ नि त्यो फिल्म। मलाई त कस्तो लाग्छ भनेदेखि फिल्ममा देखाउनु भयो त्यो त ठिकै छ, तर त्यस्तो चाहिँ हुँदैन कि। अब हामीले मान्छेले कल्पनै गर्नु सक्दैन नि, त्यो त सोचेर बनाएको एउटा इमेजिन यस्तो चाहिँ हुन्छ है भनेर मात्रै हो, तर त इमेजिन गरे जस्तो त हुँदैन, त्यो अर्कै हुन्छ। मलाई त कस्तो लाग्छ भने कृष्ण भगवान् आउनु बित्तिकै धरती फाटेर पुरै जमिन धसेर ज्वालामुखी फुटेर यहाँ यस्तो हुन्छ कि कल्पना गरे हुँदैन, मान्छेको मुटु नै काम छ। अब के हो, पृथ्वी नै पल्टिन्छ भने जस्तो म भएर चाहिँ कृष्ण भगवान्को कल्की अवतार चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब साथीहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु, मेसेज गर्नु होला होइन। उहाँ बहिनीले चाहिँ एकदम राम्रो राम्रो धर्मको विषयमा कुरा गरेको छ। अहिलेको भनौँ न यङ जेनेरेसनहरूलाई चाहिँ उहाँले चाहिँ एकदमै भनौँ न धर्म कर्म मान्नुपर्छ भनेर चाहिँ भनेको छ। किन धर्म कर्म मरिछ साथीहरू, जसको मनमा पाप छ नि, म के भन्छु भने पाप गरेर धर्म कहिले नगर्नु होला, म गर्दै नगर्नु भन्छु। किनभने मनभरि पाप हुन्छ, तपाईँको घन्टी बजाएको छ, ए भगवान् मलाई माफ गरिदिनु होला, आज मैले एकजनालाई ठगेँ, आज उजनालाई ठगेँ, त्यस्तो चाहिँ नभन्नु होला साथीहरू। मनदेखिकै धर्म छ भने चाहिँ लाग्यो भने त तपाईँले भगवान् पनि देख्छ साथीहरू। तर मनमा छैन, मुखले मात्रै के दुःख परेला भगवान्लाई पुग्ने, पहिलाको पापलाई क्षमा मेटाउनुको लागि भगवान्को पूजा गर्ने भयो भने चाहिँ त्यस्तो चाहिँ हुँदैन। कृष्ण भगवान्ले के भन्नुभएको छ थाहा छ, सबैलाई थाहा छ, यो हामी सबैजना हिन्दू नै हो। के थाहा छ भने कृष्ण भगवान्ले जलमनि मै छु, थलमनि मै छु, वायुमा मै छु, हावामा मै छु, जमिनमा मै छु, चरामा मै छु, चराचुरुङ्गी मै छु, सबै जनावर प्राणीमा सबै मै बसेको छु, तिमीले चिन मलाई म को हो भनेर भन्नुभएको छ कृष्ण भगवान्ले। तर मान्छेले चाहिँ त चिनेको छैन। कोही अब के धर्म मान्छ, कोही क्रिस्चियन मान्ला, कोही अल्लाह मान्छ। म त्यस्तो, म फेरि अब आफ्नै मनको इच्छा हुन्छ साथीहरू, हजुरले जे धर्म माने के होइन, तर मलाई त सबै धर्म एउटै लाग्छ। किनभने मन सफा हुनु पऱ्यो कि तपाईँ जिजस मान्नु, तपाईँ अल्लाह मान्नु, तपाईँ कृष्ण सनातन धर्म मान्नु, तपाईँको मन चाहिँ सफा हुनु पऱ्यो कि मन समुद्र जस्तो पवित्र हुनु पऱ्यो, गङ्गा जस्तो भन्छ नि, गङ्गाले हुन्छ हो त्यस्तो हुनु पऱ्यो। किनभने अहिलेको समुद्र त मैलो हुन्छ साथीहरू, अब अहिले कलियुग आएको छ, त्यही भएर म त के भन्न चाहन्छु भने तपाईँको मनमै छ नि साथीहरू, मनमा चाहिँ अब भनौँ कसैले पैसा मागिरहेको छ, यस्तोलाई फटालाई दिउँ कि नदिउँ, त्यो दोमन पारेर नदिनु के, छैन भाइ छैनै भनिदिनु, बरु कुरै सक्यो छ भने दिनु के, मनमा आनन्द मानेर के दिँदाखेरि कसैलाई आनन्द होस् न, मनमा एउटा मनमा मनले जे सोचेको हुन्छ त्यही नै हुन्छ क्या साथी। तपाईँलाई पैसा दिँदाखेरि उसले तपाईँले उसलाई दिँदाखेरि पनि पैसा दिँदाखेरि पनि मनमा त दिँदैन जस्तो लाग्ने पछि दिँदैन क्या त्यो मान्छेले, दिन्छ। मन पवित्र हुनुपर्छ क्या, मन कसैमाथि चाहिँ घृणाको भाव नराख्ने, स्वार्थ नराख्ने होइन। अब स्वार्थ अहिलेको जमाना त स्वार्थको संसार हो, तर जसले धर्म कर्म गर्छ त्यस्तोले चाहिँ स्वार्थ राख्नु हुँदैन। किनभने उहाँले स्वार्थ राख्यो भने उहाँको धर्म कर्म उहाँको ज्ञान केही पनि हुँदैन, लाग्दैन र होइन। यो त किनभने भगवान् मान्ने मान्छेले मनैदेखिको मान्ने हो, मुखले मात्रै ठिक होइन साथीहरू। उहाँ बहिनीले भनेको कुरा एकदमै ठिक लाग्छ र फेरि पनि उहाँ बहिनीको कुरा सुन्नु है त साथीहरू।
ठुलो सुरक्षाकर्मीहरूको खर्च कसले बेहोर्छ?
यसको खर्च कार्यक्रम जसले गराउनुहुन्छ आयोजक समितिले, हाम्रो राष्ट्र सेवा परिवारले, कुनै सरकारले पनि।
सरकारले पनि, सरकारी पनि सुरक्षाकर्मी हुनुहुन्छ अहिले यहाँ।
हजुर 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 हजुर
अब यहाँ त यतिखेर पशुपतिमा चलिरहेको कोटिहोममा कथावाचिकाका रूपमा आउनुभएको छ।
हजुर।
कति वर्ष पछाडि नेपाल आउनुभयो?
म वैसे पोहोर साल पनि आएको थिएँ यत्तिकै घरमा, तर कथा वाचनको लागि 7 सालपछि, 7 वर्षपछि।
7 सालपछि।
हजुर, नेपालको इतिहासमा प्रथमबार हाम्रो विजय कृष्णजी महाराज, विजय मूर्तिजी महाराज उहाँले बोलाउनु भयो र उहाँको सत्सङ्कल्पमा यति विशाल आयोजन भइरहेको छ। मानव सेवा फाउन्डेसन र साथमा अन्य पनि संस्थाहरू जोडिएर यति सुन्दर कार्य गरिराख्नु भएको छ। यो कोटी होमको आउनुहोस्, यो श्रावण 1 देखि श्रावण 32 गतेसम्म चल्नेछ, जहाँ मेरो कथा चाहिँ 1 गतेदेखि 11 गतेसम्म चल्नेछ। हजुर, जहाँबाट पनि आउनुहोस् र आनन्द लिनुहोस्। यो धार्मिक स्थलमा आएर, पशुपतिनाथमा आएर कथा श्रवण गर्नुहोस्, आनन्द लिनुहोस्।
भनेपछि आज 6 गते 11 गतेसम्म तपाईँ काठमाडौँमा हुनुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँलाई कसैले भेट्न चाह्यो भने सजिलै भेट्न सक्छन् उहाँ पशुपतिमा आएर।
सजिलै भेट्न सकिन्छ। म सबैसँग भेट्ने छु, म एकदमै सरल हो। कतिपय व्यक्तिले सोच्नुहुन्छ यति धेरै बडीगार्डहरू छन् कसरी भेट्ने, तर म चाहिँ देख्नमा अलि हार्ड भए पनि एकदमै सफ्ट व्यक्ति हो, सबैसँग भेट्छु, मिल्छ।
एउटा कथा गरे बापत शुल्क चाहिँ कति लिनुहुन्छ?
खास भन्नुपर्दा भागवत एउटा यस्तो ग्रन्थ हो जसको कुनै मोल छैन, अनमोल ग्रन्थ हो। यसको एउटा कुनै शुल्क, यसको पेमेन्ट यो फिक्सै छैन, अनमोल, कसैले पनि चुकाउनै सक्दैन, न मैले न हजुरले। जस्तो अब एउटा कथामा जाँदाखेरि हाम्रो टिम ठुलो छ, 50 जनाको लगभग टिम छ र उहाँहरूको खर्च त एउटा सामान्य हिसाबले सबैजनाले बुझ्ने नै कुरा हो, सबैको खर्च लाग्छ, किनकि यही प्रोग्रामको माध्यमबाट उहाँहरू परिवार छ, उहाँहरूको घर गृहस्थी छ, सबै पालन पोषण गर्न पर्यो, त त्यही एउटा माध्यम हो। सबैजना टिमको लागि खर्च त भइहाल्छ। तर खास गरेर मेरो के त भन्दा मेरो चाहिँ एउटा सेवाको भावले सबैजना जनजनमा धर्मको प्रचार होस् यस भावनाले सेवा गरिरहेको छु।
सेवा गर्नुभएको छ।
यो बहिनीले भनेको नि ठिकै हो होइन, किनभनेदेखि धर्मको चाहिँ पैसासम्म चाहिँ धर्मको चाहिँ अलि दाँच्नु मिल्दैन, धर्मसम्म पैसाको अलि दाँच्नु मिल्दैन, किन धर्म भन्दा धेरै माथि, पैसाले चुकाउनु सक्दैन नि धर्ममा। अब यो त यस्तो हो, काम गरेपछि पैसा त लिनु परिहाल्यो, किनभने दाल भात खानु पर्यो, पापी पेट पाल्नै पर्यो, भगवान्ले नै बनाइदियो हामीलाई मुख आँखा नाक देख्ने पेट पनि। अब अलिअलि फिस त लिन्छ होला, तर उहाँ बहिनीले त एक्ज्याक्ट बताउनु अलिकति चाहेन, किनभनेदेखि अब कतिको भित्र अब आफ्नो गोप्य कुरा पनि हुन्छ, त्यो चाहिँ अब सबै मिडियालाई भन्नुपर्छ भन्ने जरुरत पनि लाग्दैन मलाई चाहिँ साथीहरू, किनभनेदेखि सबैजना त्यही हो। अब हामी काम गर्छ भने उहाँहरूको पनि एउटा कामै हो, त्यो जबै हो, त्यो उहाँले चाहिँ अब विश्वभरि चिनाउने जब गर्छ भनेदेखि हामी चाहिँ अब नर्मल काम गर्छ, कोही ड्राइभर हुन्छ, कोही अब भनौँ सिकार्मी, कोही बिजनेसम्यान, कोही व्यापारी, कोही पसले हुन्छ होइन। उहाँले त विश्वलाई चिनाउने काम गर्छ भने हामी त भनौँ न हाम्रो बालबच्चा यताउति काम पाल्ने पाल्ने पेट यताउति अब कसैको के छ त्यो काम चाहिँ गर्छौँ साथीहरू होइन। अनि उहाँ बहिनीले भने ठिक हो, धर्मलाई चाहिँ पैसासम्म कहिले पनि दाँच्नै सक्दैन, किनभने धर्म भने यस्तो चिज हो कि होइन, त्यहाँ केही पनि आउँदैन, न पैसा आउँछ, न लोभ, न लालची, न के होइन। तर कति यस्तो फटा बाबाहरू छ कि यो सबै पैसाकै लागि गर्छ कि, कति फटाहरू छ। यो बहिनी त एकदमै ज्ञानी लाग्यो मलाई, गर्दैन जस्तो लाग्यो, तर अरू अरूले चाहिँ गर्छ कि बाबाहरू थुप्रै छ नि, पैसाको लागि कसले गर्दैन भनौँ न। अहिलेको जमाना महादेवको तीन नेत्र खोल्छ भन्छ पैसाको लागि होइन। तर बहिनीले चाहिँ जो तपाईँले कति खर्च लिनुहुन्छ एउटा कथा भनेको भनेपछि उहाँ बहिनीले चाहिँ अलिकति लजायो, भन्नु मानेन। अब त्यो पनि ठिकै छ, अब के सोध्ने उहाँलाई होइन, ठिकै छ त्यो पनि। अब कर त लगाउनु भएन उहाँले नभनेपछि मेरो विचारमा लेला नि, अब उहाँले एउटा कथा सुनाएको मेरो विचारमा अब त्यतिकै त आउँदैन, कथा सुनाएको अब ला पैसाको किमत त हुँदैन, त्यही पनि मैले यसो एउटा कथा सुनाएको उहाँले अब लेला 50 लाखदेखि 1 करोड चाहिँ लेला जस्तो लाग्छ मलाई त, किन उहाँ पनि अब उहाँको पनि फ्यामिली छ, अब दाल भात खानै पऱ्यो उहाँलाई पनि, अब के गर्नु भगवान्को धर्म मान्दैन भगवान्ले खानु दिने होइन, अब भोक लागिहाल्छ, पापी पेट भगवान्ले बनाएको मुख छ, अब खानु मन लागिहाल्छ, आँखा छ हेर्नु परिहाल्यो भने जस्तो साथीहरू होइन। म त के भन्छु भने पैसासँग मात्रै धर्म दाँच्दैन, किनभने साथीहरू म त के भन्छु भने धर्म एकदम हाम्रो धर्म चाहिँ लोप भइसक्यो, किनभने धर्म कर्म त गर्नुपर्छ साथीहरू होइन। मनमा भगवान् साँचेर त गर्नु पऱ्यो होइन। तपाईँको अब मनमा अब पाप सोचेर गऱ्यो भने तपाईँको कुनै पनि धर्म मान्नुहोस् त्यो सफल हुँदैन तपाईँको मनभरि। अहिले त कलियुग छ, सबैजना लालची र लोभी र पापी बाहेक संसारमा कोही पनि छैन। त्यस कारणले गरेर कोही ठाउँमा प्लेन पड्किएको छ, कोही ठाउँमा बस दुर्घटना भएको छ, कोही ठाउँमा खोलाले बगाएको छ, कोही ठाउँमा मान्छे बिस्काएर मरेको छ, कोही ठाउँमा झुन्डेर मरेको छ। यो बारम्बार यो के भने कल्की आयो क्या, अब कल्की सुरु भइसक्यो साथीहरू। त्यस कारणले गर्दा विभिन्न यो चिजहरू पाएको हो। मैले बुझेअनुसार तपाईँले कतिको बुझे, कतिको धर्मलाई बुझे तपाईँले होइन साथीहरू। धर्म भने यस्तो चिज हो कि होइन, धर्म भनेको यस्तो चिज, सबभन्दा ठुलो कुरा धर्म भनेको एकदमै ठुलो चिज हो। त्यस कारण धर्मलाई गर्नुपर्छ, सनातन धर्म मान्नु भन्छु म त साथीभाइहरूलाई होइन। अब गर्दै लाउँदैन साथीभाइहरू, इच्छा लाग्यो मान्नु तपाईँहरू, किनभने सबभन्दा पुरानो भनेको हाम्रै धर्म हो, सनातन धर्म होइन। साथीहरूलाई कस्तो लाग्छ होइन यो धर्ममा चाहिँ मान्नु होला, किनभने धर्ममा काहीँ पनि काटमाट लेखाएको छैन, केही पनि छैन, तर मान्छेले गर्ने मात्रै हो साथीहरू होइन सबैजना। त्यस कारण धर्मलाई मान्नु होला। यो बहिनीले के भन्छ लास्टमा
कति लिनुहुन्छ?
खास भन्नुपर्दा भागवत एउटा यस्तो ग्रन्थ हो जसको कुनै मोल छैन, अनमोल ग्रन्थ हो। यसको एउटा कुनै शुल्क, यसको पेमेन्ट यो फिक्सै छैन, अनमोल, कसैले पनि चुकाउनै सक्दैन, न मैले न हजुरले। जस्तो अब एउटा कथामा जाँदाखेरि हाम्रो टिम ठुलो छ, 50 जनाको लगभग टिम छ र उहाँहरूको खर्च त एउटा सामान्य हिसाबले सबैजनाले बुझ्ने नै कुरा हो, सबैको खर्च लाग्छ, किनकि यही प्रोग्रामको माध्यमबाट उहाँहरू परिवार छ, उहाँहरूको घर गृहस्थी छ, सबै पालन पोषण गर्न पर्यो, त त्यही एउटा माध्यम हो। सबैजना टिमको लागि खर्च त भइहाल्छ। तर खास गरेर मेरो के त भन्दा मेरो चाहिँ एउटा सेवाको भावले सबैजना जनजनमा धर्मको प्रचार होस् यस भावनाले सेवा गरिरहेको छु।
सेवा गर्नुभएको छ, ठिक छ। आफ्नो यति लिनुहुन्छ भन्ने नभनिदिनुहोस्, तर उहाँहरूको खर्च चाहिँ कति लाग्दो रहेछ?
नै
जस्तै एउटा टिम आयो तपाईँको, जस्तै भजन मण्डली होला, सुरक्षाकर्मीहरू होलान्, अरू तपाईँका सचिवालयका मान्छेहरू होलान् होइन, यिनीहरूको खर्च चाहिँ कति उठ्दो रहेछ एउटा कथामा?
हजुर हजुर। एक्ज्याक्ट म के भन्नु, मेरो कार्यालयको राष्ट्र सेवा परिवारमा फोन गरेर, कार्यालयमा फोन गरेर यदि सोध्नुभयो भने एक्ज्याक्ट पनि हजुरलाई थाहा हुन्छ। हाम्रो युट्युब च्यानल देवी प्रतिभाको तल चाहिँ स्क्रिनमा नम्बर चलिराखेको हुन्छ, त्यसमा फोन गरेर सोद्धा सकिन्छ।
ए ठिक छ ल। अब तपाईँ नेपालकै छोरी, म त के भन्छु भने नेपालको गौरव तपाईँ, किनकि नेपालमा जन्मिएकी एउटी छोरी, एउटी चेली आज भारतमा तहल्का मचाइरहनु भएको छ।
हजुर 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 हजुर
भारतभरि नै लगभग सबै प्रान्तहरू घुमिसक्नु भएको छ।
हजुर
कथा प्रवचनहरू मैले तपाईँको भिडियोमा हेरेँ युट्युबमा, अथाह भिड हुन्छ।
हजुर हजुर। हजुरले भन्नुभयो नेपालको छोरी, म अहिले पनि कथा वाचन गर्दा भारतको कुनै पनि प्रदेशमा गएर कुनै पनि राज्यमा कथा वाचन गर्दा सोधिहाल्नुहुन्छ हजुर कहाँको भन्दा, म सधैँ भन्छु कि म वृन्दावनमा बस्छु, तर मेरो असली घर चाहिँ, मेरो जन्मभूमि चाहिँ नेपाल हो। र पशुपतिको महिमा, नेपालको महिमा, हाम्रो नेपालको दिव्यता, सभ्यता, संस्कृतिलाई चाहिँ मैले हर जग्गा प्रचार गरेको हुन्छु र उहाँहरू पशुपति पनि दर्शन गर्न आउनुहुन्छ मबाट प्रेरणा लिएर।
तपाईँ त सानैमा भारत जानुभएको वृन्दावन, कति वर्षको उमेर थियो त्यतिखेर?
हजुर, 12-13 वर्षको।
12-13 वर्षको उमेरमा उहीँ शिक्षा दीक्षा उतै लिनुभयो।
हजुर हजुर
अहिलेका युवावर्गलाई चाहिँ पढाइ सोध्यो भनेदेखि कोही डक्टर भन्छन्, कोही इन्जिनियर बन्ने भन्छन्, र विशेष गरी अहिले आइटीमा धेरै मान्छेहरूको चाहिँ फोकस रहेको हामी पाउँछौँ।
हजुर हजुर जी।
तपाईँ चाहिँ त्यस्तो बाल्यकालमा के हो त्यो वैराग्य हो कि चाहना हो कि के हो यो?
नै एउटा यस्तो हुँदो रहेछ, आफ्नो पूर्वजको पनि गुण आउँछ भन्छन् नि। जस्तै हाम्रो फ्यामिलीमा चाहिँ मेरो हजुरबाबा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सम्पूर्ण ज्ञान थियो पुराणहरूको, भागवत महापुराण गर्नुहुन्थ्यो, वेद व्याकरणको ज्ञान थियो। उहाँको दर्शन त मलाई भएन, तर पनि एउटा पूर्वजको छाप हुन्छ, संस्कार हुन्छ भने जस्तै त्यो सबैजनाले भन्नुहुन्छ ममा त्यो आयो रे।
भने ठिक हो, जेनेटिक हुन्छ बहिनी। अब तपाईँकोमा धर्म कर्म आयो, कसैको के आउँछ, कसैको के कोही बलियो हुन्छ, कसैको अब हात काम्ने रोग हुन्छ, कसैको काम के भनौँ न अब किडनीको रोग हुन्छ, कसैको दमको हुन्छ, कसैको के हुन्छ। मलाई त कसैले मेरो हजुरबा त एकदम बलियो अरे, म पनि त्यस्तै बलियो नै छु र ज्यान ठुलो थियो अरे, मेरो पनि ज्यान ठुलै छ साथीहरू। म त के भन्छ, धर्म कर्म सनातन धर्म त एकदम पुरानो हो, धर्म मान्नु हो र होला। र अब अहिलेको यङ केटा दिदीबहिनी दाजुभाइलाई के भन्छ नि, धर्म बिर्सिन्छ साथीहरू। तपाईँले धर्म गर्नु होला र मनमा पाप छ भने चाहिँ धर्म नगर्नु होला, छोडिदिनु होइन। खल्ली बल्ली त्यस्तो सोचले धर्म मान्दैन। धर्म मान्नुको लागि मन पवित्र भएर कसैलाई पाप नगर्नु, कसैलाई नठग्ने भने मनले विचारले गर्ने भने तपाईँलाई भगवान्ले दिएको नि पुग्छ र भगवान्ले तपाईँले स्वयं देख्नुहुन्छ। त्यसलाई ध्यान गर्नु पऱ्यो, तप गर्नु पऱ्यो होइन। भनौँ न पाठ पढ्नु पर्यो तपाईँको, भनौँ न हिन्दूको सनातनको धर्मको किताब पढ्नु पर्यो तपाईँको होइन, वेदहरू पढ्नु पर्यो, दुनियाँ पढ्नुपर्छ साथीहरू होइन। किनभने धर्म कर्म गर्नुपर्छ क्या साथीहरू। धर्म कर्म नगरी हामीले दुईवटा चिज गर्नुपर्छ, एउटा कर्म भने काम गर्नु पर्यो हामीले, अनि अर्को धर्म। धर्म भनेको चाहिँ अब धर्म गर्नु पर्यो भनौँ न। अब कसैलाई गरिबलाई तपाईँले खान भनौँ न बाटोमा सुतिरहेको छ भने उहाँलाई ब्ल्याङ्केट स्याङ्केट किनेर ल्याइदियो भने खान नपाउलाई खानु दियो, त्यो पनि धर्मै हो साथी। किनभने कसैलाई अप्ठ्यारोमा परेकोमा सहयोग गरेको छ भने त्यो पनि धर्मै हो साथी, त्यो पनि धर्मै हुन्छ। किनभने सहयोग गर्नु पनि ठुलो धर्म हो। कोही एकदम पीडितमा परेको छ, कोही साथी एकदम अप्ठ्यारोमा परेको छ, कोही साथी त एकदम भनौँ न उपचार नपाएर पैसा नपाएर छटपट भएर चाहिँ उसलाई गाह्रो भएर चाहिँ उसलाई अलिकति पैसा नपुगेर उसको ज्यान पनि जान्छ भने तपाईँले दुई चार पैसा दिँदामा केही फरक पर्दैन। त्यो तपाईँको धर्म हो साथी, धर्म पनि हो कर्म पनि हो तपाईँको साथी। म त के भन्छु भने यस्तै यस्तै च्यानल हेर्नुको लागि मेरो च्यानल नाम तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। च्यानललाई सब्सक्राइब गर्नु होला, मेरो भिडियो चाहिँ देशभरि पुरै फैलाइदिनु होला र विश्वभरि साथीहरू। म त के भन्न चाहन्छु भने अहिले चाहिँ त्यहाँ पशुपतिमा चलिरहेको छ होम, कुटी होम, त्यहाँ गएर चाहिँ धर्म कर्म गर्नु होला साथीहरू होइन भन्न चाहन्छु। त म पनि जान्छु एकताल होइन साथीहरू, जानु धर्म कर्म गर्नुपर्छ भन्दै आजको लागि बाई बाई साथीहरू। यस्तै।